रवि लामिछाने र बालेन शाह मिल्न सक्ने अवस्था चाहिँ छैन हैन। किन भन्दाखेरि उहाँहरू काम नगरेर कुरा गर्न विश्वास गर्नुहुन्छ भने बालेन शाह काम गरेर देखाउनमा विश्वास गर्नुहुन्छ कि उहाँले बोल्नु भएको छैन, उहाँले स्ट्याटस राख्नुभयो, यस्तो यस्तो एकदम भड्काउ स्ट्याटसहरू राख्नुहुन्छ भनिन्छ। मेरो मुटु फलामको छ, तपाईँको मुटु फलामको होइन, तपाईँको मुटु चाहिँ मुटु नै छैन तपाईँकोमा होइन। बालेन शाह चाहिँ कदापि पनि मिल्नु हुँदैन जस्तो लाग्छ। सकिसकेको अवस्था हो यो अहिले चाहिँ होइन। उहाँहरूले बालेन शाह र गोपी हमालको जति गुडविल थियो त्यसको युज गरिसक्नुभयो कि अब उहाँहरूले जति काम गर्नुभएको थियो त्यसको श्रेय त लिइसक्नुभयो। अब त्यो आफूले गर्ने टाइममा चाहिँ उहाँहरू चुकिराख्नु भयो कि बेला बेलामा चुकिराख्नु, समात्न कसैलाई नसक्ने, त्यही जो जो दोषी छन् उनीहरूसँग घाँटी जोडेर या भनौँ अँगालो मारेर बस्ने, अनि सरकारभन्दा बाहिर हुँदा जसको नाकको डाँडी भाँच्छु भन्नुभएको थियो त्यहाँसँग उहाँहरूसँग अँगालो मारेर बस्ने, अनि अहिले आएर चाहिँ मेरो मुटु फलामको छ, तपाईँको मुटु फलामको होइन, तपाईँको मुटु चाहिँ मुटु नै छैन तपाईँकोमा होइन। मुटु भएको भए तपाईँले महरालाई समातेर छोड्नुहुन्थेन, कैलाश सिरोहियालाई समातेर छोड्नुहुन्थेन र सम्भव सिरोहियाले तपाईँलाई तथानाम बोल्दाखेरि पनि तपाईँ मौन रहनुहुन्थेन। तपाईँले जतिलाई समात्नुभयो तिनीहरू सबैलाई छोड्नुभयो। मुटु भएको भए तपाईँले छोड्नुहुन्थेन, किनभने बालेन शाहलाई यत्तिको घेराबन्दी गर्दाखेरि पनि उहाँले आफ्नो डिसिजनमा अडिग हुनुहुन्छ। किन समात्नुहुन्छ त? छोड्नै पर्ने भए तपाईँसँग एभिडेन्सै पुरा नभई किन समात्नुभयो त्यति मान्छेलाई? उहाँले प्रदेश खारेजीको पनि माग हुनुपर्छ भन्नुभयो र सरकारबाट बाहिरिनुपर्छ भन्नुभयो होइन। सरकारबाट बाहिरिने पोजिसनमा त उहाँहरूको अब पार्टीको अध्यक्ष भनौँ रवि लामिछाने त हुनुहुन्छ नै अहिले होइन। उहाँको छानबिन भइरहेको छ, सहकारी प्रकरणको विषयमा छानबिन भइरहेको छ। उहाँको त नैतिकताले पनि उहाँले पद छोड्नुपर्ने हो। अब उहाँलाई पहिला अहिले सबैजनाले नै आफ्नो चरित्रमा दाग देखिएपछि मन्त्री पद चाहिँ छोड्नु भएको छ अहिलेसम्म। अब 70 करोडको टेप जब निस्किएको थियो तब गोकुल बास्कोटाले पनि त आफ्नो पद त्याग गर्नुभएको थियो नि त। उहाँ जतिको पनि उहाँमा नैतिकता रहेनछ। अब उहाँले भन्नुभयो म यो पदमा बसिराख्दाखेरि पनि छानबिनमा केही पनि हानि हुँदैन भन्नुभयो, सत्य तथ्य त बाहिर आउँछ भन्नुभयो। तर उहाँ गृहमन्त्री हुँदाखेरि पनि उहाँले मलेसियामा हुनुहुन्छ जीबी राई भनेर जसरी लोकेसन भनेर उहाँलाई भगाइराख्नु भएको छ या उहाँले जानी जानी समाइराख्नु भएको छैन थाहा छैन। त्यो स्थितिमा उहाँले पावरको मिसयुज गरिराख्नु भएको छ, त्यो त उहाँहरू बाहिर निस्किनै पर्ने हो होइन। उहाँहरूको महामन्त्री मुकुल ढकालले जुन कुरा गरिराख्नु भएको छ उहाँले फ्याक्ट रिसर्च गरेरै भन्नुभएको हो। जसरी जनतामा उहाँहरूको लोकप्रियता थियो, जसरी स्वर्णिम वाग्ले जसले हार्नुभएको थियो काङ्ग्रेसमा हुँदाखेरि उहाँहरूले उठाउनु भयो, त्यत्तिकै उहाँको केही पनि ब्याकग्राउन्ड स्याकग्राउन्ड केही चेक नगरिकन तनहुँबाट उहाँ जित्नुभयो जसरी, त्यसरी नै दोस्रो पटक त भएन नि त। इलाममा उहाँहरूको क्रेज घटेको भएर त उहाँहरूको क्यान्डिडेटले हार्नुभयो, उहाँहरू निकट पनि पुग्न सक्नु भएन, उहाँ हार्न
आफ्नो जमानतै जफत हुने स्थिति आयो इलामको निर्वाचनमा।
इलाममै देखिसक्यो होइन।
जुन रासोपा नसचिने हो भनेदेखि चाहिँ सकिने स्थितिमा आएको भनेर महामन्त्री मुकुल ढकालले प्रतिवेदन बुझाउनु भयो। साँच्चीकै रासोपा नसचिने हो भनेदेखि सकिने नै हो।
सकिसकेको अवस्था हो यो अहिले चाहिँ होइन। उहाँहरूले बालेन शाह र गोपी हमालको जति गुडविल थियो त्यसको युज गरिसक्नुभयो कि अब उहाँहरूले जति काम गर्नुभएको थियो त्यसको श्रेय त लिइसक्नुभयो। अब त्यो आफूले गर्ने टाइममा चाहिँ उहाँहरू चुकिराख्नु भयो कि बेला बेलामा चुकिराख्नु भयो, उहाँहरूले गरेर देखाउने पोजिसनमा पुग्दा नि गर्न सक्नु भएन। त्यसपछि त जनताले के आधारमा भोट दिने त? उहाँहरूलाई फरक अनुहार भनेर नै त भोट दिनुभएको हो जनताहरूले। जनताहरूले उहाँहरू रवि लामिछाने नयाँ हुनुहुन्छ, उहाँ अब उहाँको सिंह जस्तो मुटु छ, उहाँ गएर फाइल पल्टाउनुहुन्छ, निर्मला पन्तको दोषीलाई 24 घन्टामा समात्नुहुन्छ र जीबी राईलाई पनि 24 घन्टामा ल्याउँछु भन्नुभएको थियो। त्यस्तै अनेक भ्रष्टाचारका फाइल खोलेर सबै नेताहरूलाई जेलमा हाल्छु भन्नुभएको थियो। अब कतिलाई त टुडी खेलमा राखेर राउन्ड किक हानेर नाकको डाँडी नि भाँच्ने उहाँको धम्कीहरू थिए। तर उहाँ चाहिँ अँगालो मात्र मारिराख्नु भयो क्या त्यही नेताहरूलाई जसको नाकको डाँडी भाँच्न उहाँलाई मन थियो, त्यही नाकको डाँडी त नजिकैबाट हान्यो भने त भाँचिन्छ, तर त्यही नजिकै पुगेर उहाँले अँगालो मार्नुभयो, उहाँले बिर्सिनु भयो उहाँहरूले के के गर्नुभएको थियो र फाइल पनि खोल्न सक्नु भएन। त्यही भएर उहाँहरू असफल हुनुभयो। त्यो जनताले पनि बुझिसके उहाँहरू केही गर्ने चाहिँ होइन रहेछ, उल्टै उहाँमाथि नै दोषहरू थुप्रिँदै गए। नागरिकता प्रकरणदेखि लिएर अब सहकारी ठगी प्रकरण, उहाँहरूको नेताहरू जब पार्टी निर्वाचित भएर आउने बित्तिकै उहाँहरूको नेताहरू भ्रष्टाचारमा पनि लिप्त भनेर जसरी आएको थियो, त्यसपछि उहाँको आफ्नै ड्राइभरको मृत्यु भयो।
त्यसपछि यही काण्डहरू मात्र भइरहेको छ। रासपालाई अरू पार्टीबाट डिस्टिङ्क्ट गर्ने केही काम भएको छैन के। उहाँले अब पढे लेखेको राम्रो रिप्रेजेन्टेसन गर्नुहुन्छ भनेर पनि भयो। अब अमेरिकाको ग्रिन कार्ड त्यागेर आउनुभएको मान्छे इङ्ग्लिस या अरू कुराहरू त राम्रो हुनुपर्ने हो, तर उहाँको त्यो इन्डस्ट्री हाम्रो योभन्दा अगाडि इन्भेस्टमेन्ट समिटमा उहाँको इङ्ग्लिस पनि देखियो, उहाँको कतिको बौद्धिकता छ, कसरी गर्नुपर्छ कार्यक्रम भनेर पनि देखियो। केही पनि उल्लेखनीय काम उहाँ
भनेको रासोपा नसचिने हो भनेदेखि सकिने दिशातर्फै लाग्यो हो नि त।
नसचिने होइन, उहाँहरू सचिनु पनि हुँदैन क्या, उहाँहरू आउनु नै यही गर्नु सचिनु हुँदैन।
रासोपा सचिँदैन अब।
उहाँहरू सचिनुभन्दा नै उहाँहरू आफ्नै महामन्त्रीलाई नै कारबाही गर्नुपर्छ भन्ने दायरामा पुग्नु भएको छ होइन।
रासोपा महामन्त्रीले चाहिँ गलत प्रतिवेदन पेश गर्नुभयो भनेर रासोपा महामन्त्रीलाई कारवाही गर्ने स्थितिसम्म रासोपा पुगिसक्यो अरे।
त्योभन्दा हजुर, अनि त्यो भनेको के हो, आफ्नो गल्तीबाट सिक्यो भने त मान्छे अगाडि बढ्छ। जब मान्छेमा इगो घमण्ड यति बढ्छ कि उसले आफ्नो गल्ती देख्न छोड्छ, तब उसको पतन निश्चित हुन्छ। जसरी अब पहिला जसरी रामायणमा पनि भनौँ न, जब रावणलाई पटक पटक सबैजना सम्झाउन जानुभएको त थियो नि त, तर कसैले सम्झाउन पनि उहाँको अहङ्कारले गर्दा उहाँ मान्नु भएन। त्यस्तै अहङ्कार अहिले रवि लामिछानेमा देखिएको छ।
भनेको रवि लामिछानेलाई कसैले सम्झाउँदै गर्दा बुझाउँदै गर्दाखेरि उहाँ बुझ्नु हुँदैन, उहाँ अहङ्कारी हुनुहुन्छ, त्यसकारण उहाँ आफ्नो कारणले आफै सकिनुहुन्छ भनेर भन्न खोज्नु भयो।
उहाँ आफ्नो कारणले आफै सकिसक्नुभयो। अब निर्वाचन कुर्नै पर्दैन, निर्वाचनभन्दा अगाडि नै उहाँहरू पतन भएको देख्न सकिन्छ जस्तो लाग्छ। किनभने 2 वर्षमा नै उहाँहरूको हरेक रङहरू देखिरहेको छ क्या, जनताले दिनकै नयाँ रङहरू देखिरहेको छ। जुन बोलीचालीको उहाँले टेलिभिजनमा आफ्नो छवि बनाउनु भएको थियो, त्यो छवि त पुरै धमिलो रहेछ, त्यो छवि नै होइन रहेछ। उहाँ रवि जुन हामीले देखेको थियौँ त्यो रवि उहाँ होइन रहेछ, उहाँ त अर्कै मान्छे हुनुहुँदो रहेछ भनेर देख्दैछन् जनताले। त्यस्तै गरी उहाँ अहिले यो अब विनाशकाले विपरीत बुद्धि भने जस्तै अब जुनले मान्छेले ल्याएको प्रतिवेदन उहाँले सर्वे रिसर्च गरेर जनताले के चाहेका छन् भनेर बुझेर उहाँलाई सच्चिनलाई लागि अब रोड म्याप दिनुभएको छ। त्यो रोड म्यापमा पनि उहाँ हिँड्न जान्नु हुँदैन भने चाहिँ उहाँको विनाश चाहिँ र पतन चाहिँ निश्चित छ।
अहङ्कारी हुनुभयो अहिलेसम्म, त्यो अहङ्कार चाहिँ तोड्न जरुरी छ रवि लामिछाने। जसरी उहाँहरूले नै के भन्नुभयो भने महामन्त्री मुकुल ढकालले नै केपी ओली प्रचण्डहरूसँग मिल्नुभन्दा बालेन शाह गोपी हमालसँग मिल्यो भनेदेखि चाहिँ हाम्रो अस्तित्व अझै मजबुत हुन सक्छ, हाम्रो अस्तित्व रहिरहन सक्छ राज भनेर भन्नुभयो। बालेन शाहसँग गोपी हमालसँग लगायत अन्य स्वतन्त्र मेयरहरूसँग स्वतन्त्र व्यक्तिहरूसँग रासोपा मिल्ने सम्भावना देख्नुहुन्छ? ठ्याक्कै भन्नुपर्दा रवि लामिछाने र बालेन शाह मिल्ने सम्भावना देख्नुहुन्छ?
रवि लामिछाने र बालेन शाह मिल्न सक्ने अवस्था चाहिँ छैन होइन। किन भन्दाखेरि उहाँहरू काम नगरेर कुरा गर्न विश्वास गर्नुहुन्छ भने बालेन शाह काम गरेर देखाउनमा विश्वास गर्नुहुन्छ कि उहाँले बोल्नु भएको छैन, उहाँले स्ट्याटस राख्नुभयो, यस्तो यस्तो एकदम भड्काउ स्ट्याटसहरू राख्नुहुन्छ भनिन्छ, तर उहाँले मिडियाबाजी गर्नुभएको छैन। उहाँले जब उहाँ इलेक्टेड हुनुभयो त्यहाँदेखि त उहाँको कुनै पनि इन्टरभ्युजहरू पनि आएको छैन। जसरी उहाँले म यो गरिदिन्छु त्यो गरिदिन्छु पहिला आश्वासन दिनुभएको छैन, पहिला काम गर्नुभएको छ अनि त्यो काम सफल भएपछि जनताले ताली बजाएका छन्। तर रवि लामिछानेले पहिला आश्वासन दिनुहुन्छ जुन चाहिँ उहाँले गर्न सक्नुहुन्न, त्यो कुरामा पनि उहाँले क्रेडिट लिन खोज्नुहुन्छ, ताली बजाउनुहुन्छ जनताबाट, अनि त्यसपछि फेरि गाली खानुहुन्छ। तर जब पहिला बालेन शाहको सपोर्टर थिएनन् मान्छे, पहिला धेरै भोट गर्ने सबै यङ जेनेरेसनको मान्छे हुनुहुन्थ्यो, अनि जब उहाँको ऱ्यापिङ करियर या भनौँ उहाँको म्युजिक करियरदेखि उहाँलाई फलो गर्ने युथ र उहाँको प्यारेन्ट्सहरूलाई उहाँले कन्भिन्स गर्नुभएको थियो बालेन शाहलाई भोट गरिदिनुहोस्, एकचोटि त चान्स दिनुहोस् भनेर। तर रवि लामिछानेको लागि त पुरै अरू वर्ग मतलब युथभन्दा पछिको वर्गले पनि त सोचेर उहाँले गर्नुहुन्छ भनेर उहाँलाई वाह वाही गरेर नै जिताउनु भएको हो। तर उहाँले चाहिँ कसैको पनि सेन्टिमेन्टको पनि बुझ्नु भएन, उहाँले स्टन्टमै टाइम बिताउनु भयो कि उहाँले स्टन्ट देखाउनलाई कहिले पब्लिक भेहिकलमा चढेर जानुभयो, कहिले अरू केही गर्नुभयो, तर स्टन्टबाजी धेरै गर्नुभयो, काम चाहिँ केही पनि भएन। अब जुन उहाँले प्रमिस गर्नुभएको थियो त्यो नै फुलफिल गर्नुभएको छैन, अरू काम गरेर नि के गर्नुहुन्छ होइन। अब उहाँले फाइल खोल्नलाई नयाँ आयोग बनाउँछु भन्नुभएको थियो नि, अब यो 100 दिनको कामको संक्षेपमा
भनेको बालेन शाह चाहिँ काम गर्ने व्यक्ति, तर रवि लामिछाने चाहिँ गफ गर्ने गफाडी जस्तो स्टन्ट गर्ने, स्टन्टमै रमाउने, बालेन शाह चाहिँ काम गर्ने त्यस्तो भन्नुभयो।
होइन। उहाँ चाहिँ काम गर्ने कालु मकै खाने भालु भन्छन् नि, त्यस्तै अब बालेन शाहले गरेको कामको क्रेडिट, गोपी हमालले गरेको कामको क्रेडिट र हर्क साम्पाङले गरेको कामको क्रेडिट लिएर चाहिँ फेरि रासपा जित्न चाहन्छ, फेरि उदय हुन चाहन्छ र उहाँहरूलाई पनि पतनको बाटोमा ल्याउन चाहन्छ। बालेन शाह, गोपी हमाल र हर्क साम्पाङलाई पनि पतनको बाटोमा ल्याउन चाहन्छ, किनभने उहाँहरूले यो कन्सेप्ट बनाउन खोज्नु भएको छ कि स्वतन्त्र मान्छे पनि केही गर्न लागेको छैन, स्वतन्त्र मान्छे आए पनि यो देश यस्तै हुन्छ, सबैजना भ्रष्टाचारी हुन्छ, नीति नै भ्रष्टाचारी छ यो देशमा, केही पनि चेन्ज हुन सक्दैन भनेर देखाउनको लागि उहाँहरूले आफू त पतित हुनुभयो, आफू त पतन हुनुभयो भयो, अब बालेन शाह, गोपी हमाललाई पनि पतनको बाटोमा ल्याउन चाहनुहुन्छ जस्तो लाग्छ मलाई।
अहिले गृहमन्त्री चाहिँ पछिल्लो समय मुटु दह्रो बनाएर आउनु भएको छ अरे। यो संसारमा मुटु जाँच्ने हो भनेदेखि गृहमन्त्री रवि लामिछाने जति मुटु दह्रो अरू कसैको छैन अरे। 25वटा फाइल रेडी छन्। साँच्चीकै मुटु दह्रो रवि लामिछानेको?
25वटा फाइल रेडी भए पनि खोल्नलाई त अब उहाँले नयाँ विभाग बनाउँछु भन्नुभएको छ होइन। अख्तियारले भएन, एनआइडीले पनि भएन, नेपाल पुलिसले सकेन, एपिएफले सकेन, नेपाली सेनाले भएन, हाम्रो करको पैसा यत्तिकै त वेस्ट भइरहेको थियो, यत्रो मन्त्रालय हुँदाखेरि पनि केही कारबाही भएको थिएन। अब नयाँ आयोग बनाउनुहुन्छ अरे, त्यसले चाहिँ कारबाही गर्छ अरे। अब मान्दियौँ हामीले मान्न मात्रै सक्छौँ, हामीले गर्न के सक्छौँ? जनता त सुतिराख्नु भएको छ, सबै जनता कोही ताली बजाउनमा व्यस्त हुनुहुन्छ त कोही रमिता हेर्नमा व्यस्त हुनुहुन्छ, कसैलाई पनि परेको छैन। यो देशको पैसा सिद्धिरहेको छ, हाम्रोमा टाउकोमा ऋण थुप्रिरहेको छ, तर उहाँहरूलाई केही परेको छैन भनेपछि त नेताहरूले त लुट्ने नै भयो, उहाँहरूको त अकुपेसन नै त्यही भइसक्यो। किनभने हामी खबरदारी नै गर्दैनौँ, हामीलाई केही मतलबै छैन। गिरिबन्धु टी स्टेट्सको जग्गा बेचेर खाओस् कि क्यान्टोनमेन्ट काण्ड गरेर लाखौँ मान्छेको पैसा जसरी प्रचण्डले हिनामिना गर्नुभयो भनियो, त्यस्तै कम्बोडियामा केपी ओलीको सेयर्सहरू भएको कुराहरू आयो, तर नेपाली जनतालाई केही फरक पर्यो? परेन नि त। उहाँहरू त आफूले आज खान पाएको छु भोलि पनि खान पाउँछु भनेर बसिराख्नु भएको छ, तर त्यो दिन नियरली आइसक्यो क्या। हामी दक्षिण एसियाको नै सबैभन्दा गरिब देशमा परिसक्यौँ, अफगानिस्तानलाई पनि हामीले पछाडि पारिसक्यौँ गरिबीमा। अब हाम्रो अवस्था श्रीलङ्काको जस्तो हुने दिन आइसक्यो, तैपनि हामीलाई मतलब छैन। जुन दिन हाम्रो थालबाट भात खोसिन्छ त्यो दिन मात्र हामी बाटोमा आउने भनेर बसेका छौँ। त्यो अवस्थामा चाहिँ देश एकदम खत्तम भइसकेको हुनेछ होइन। अनि त्यसलाई अब एकदमै बिग्रेको कुरालाई बनाउन त धेरै टाइम लाग्छ नि, जुन अब अलिकति रिपेयरमै अलिकति मिलाएर गर्दाखेरि थोरै पैसाले पनि बन्छ र थोरै जनशक्तिले पनि बन्छ, तर एकदमै खत्तमै चिजलाई बनाउन त एकदम धेरै टाइम लाग्छ। त्यही भएर सिस्टम पुरै खोक्रो बनाइराख्नु भएको छ उहाँहरू बसेर, तर जनतालाई केही परेकै छैन। त्यही भएर चाहिँ देश यस्तो भएको हो जस्तो लाग्छ।
साँच्चीकै मुटु दह्रो छ भनेर आउनुभयो, फाइल चाहिँ खोल्नुहुन्छ हुँदैन होला उहाँले?
उहाँको मुटु दह्रो छैन, उहाँको मुटु दह्रो भएको भए उहाँले बालेन जस्तो काम गर्नुहुन्थ्यो होइन।
रवि लामिछानेको मुटु दह्रो नै छैन।
उहाँ एक्लै हुनुहुन्छ, त्यो पनि उहाँ महानगरपालिकाको मेयर हो, उहाँ गृहमन्त्री हो, तर कुरा कसको भइरहेको छ अहिले? बालेन शाहको भइरहेको छ। बालेन शाहको कम्पेरिजन अहिले कहाँसम्म भइरहेको छ? विश्वमा वर्ल्ड लिडर्सहरूसँग भइरहेको छ। उहाँ त गृहमन्त्री हो, होम मिनिस्टर, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, तर उहाँको कम्पेरिजन कोसँग गरिरहेको छौँ हामीले? उहाँको कता मेरो मुटु दह्रो छ यस्तो उस्तो भनेर स्टन्टबाजीमै व्यस्त हुनुहुन्छ। मुटु दह्रो भएको भए ल समात्नुहोस् न त, केपी ओलीलाई नै समात्नुहोस् न, प्रचण्डलाई समात्नुहोस्। उहाँले त 5000को जिम्मा लिनुभएको छ नि त, जसले मारे भन्नुभएको छ जनयुद्धमा, उहाँलाई समात्नुहोस् न, किन समात्नु भएको छैन त? समात्न कसैलाई नसक्ने, त्यही जो जो दोषी छन् उनीहरूसँग घाँटी जोडेर या भनौँ अँगालो मारेर बस्ने, अनि सरकारभन्दा बाहिर हुँदा जसको नाकको डाँडी भाँच्छु भन्नुभएको थियो त्यहाँसँग उहाँहरूसँग अँगालो मारेर बस्ने, अनि अहिले आएर चाहिँ मेरो मुटु फलामको छ। तपाईँको मुटु फलामको होइन, तपाईँको मुटु चाहिँ मुटु नै छैन तपाईँकोमा होइन। मुटु भएको भए तपाईँले महरालाई समातेर छोड्नुहुन्थेन, कैलाश सिरोहियालाई समातेर छोड्नुहुन्थेन, र सम्भव सिरोहियाले तपाईँलाई तथा नाम बोल्दाखेरि पनि तपाईँ मौन रहनुहुन्थेन। तपाईँले जतिलाई समात्नुभयो तिनीहरू सबैलाई छोड्नुभयो। मुटु भएको भए तपाईँले छोड्नुहुन्थेन, किनभने बालेन शाहलाई यत्तिको घेराबन्दी गर्दाखेरि पनि उहाँले आफ्नो डिसिजनमा अडिग हुनुहुन्छ। किन समात्नुहुन्छ त? छोड्नै पर्ने भए तपाईँसँग एभिडेन्सै पुरा नभई किन समात्नु भयो त्यति मान्छेलाई? त्यही ट्रिटमेन्ट गराउनको लागि, उहाँहरूलाई ट्रिटमेन्ट गराउनको लागि, हाम्रो सरकारको पैसाबाट ट्रिटमेन्ट गराउनको लागि समात्नुहुन्छ जस्तो लाग्छ। उहाँहरू म बिरामी भएँ भनेर फोन गर्नुहुन्छ होला, अनि रवि लामिछानेले चाहिँ समात्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब सँगसँगै अब हामी कुराकानीको अन्तिमतिर छौँ। जस्तो रासोपा फुट्ने हल्ला पनि बजारतिर छ। महामन्त्री मुकुल ढकालले जुन प्रतिवेदन पेश गरिसकेको थियो, अब रासोपा फुट्छ, गृहमन्त्री र पार्टी सभापति रवि लामिछानेलाई गलत देखाउनका लागि महामन्त्रीले गलत प्रतिवेदन पेश गर्नुभयो भनेर भन्ने राजनीतिक बजारमा हल्ला छ। रासोपा फुट्न सक्छ, के देख्नुहुन्छ तपाईँ?
फुट्ने अब यदि करेक्ट मान्छेहरू पनि हुनुहुन्छ राजसभामा भन्ने चाहिँ फुट्नुहुन्छ, यदि भिजन छ भने फुट्नुहुन्छ, यदि रिसर्च एन्ड रिसर्चमा कुरा गरिराख्नु भएको छ, उहाँले भएको कुरा नै भन्नुभएको छ, सङ्घीयता यो देशले धान्नै सकेको छैन त्यो कुरा गरिराख्नु भएको छ र रिजल्टले पनि भनिरहेको छ उहाँहरूको लोकप्रियता खतम भइसक्यो र उहाँहरू जित्ने चान्स अब जेरोमै पुग्न लागिसक्यो भनेर विवेकशील साझा जसरी डिसमिस भएको थियो त्यसरी नै उहाँहरूको कसैको पनि अस्तित्व हुँदैन भनेर जुन देख्नु भएको छ त्यो रिसर्च बेस्डमा भन्नुभएको हो। उहाँले जे पाए त्यही कुरा आएर बोल्नु भएको होइन नि त, उहाँले त प्रतिवेदन लेखेर दिनुभएको छ, यो यो रिजनले गर्दा, यो यो रिजनले गर्दा भन्नुभएको होला नि त। हामीलाई पो पुरै रिसर्च पेपर्स त देखाइएको छैन, तर उहाँहरू रिसर्चमा पनि विश्वास गर्नुहुन्न, उहाँहरू केही कुरामा विश्वास गर्नुहुन्न, तर आफूलाई पढे लेखेको मान्छेको पार्टी भनेर भन्नुहुन्छ। अब यही कारणले पार्टी फुटाउनुहुन्छ भने चाहिँ उहाँहरू जस्तो मूर्ख कोही पनि जस्तो लाग्दैन। आफ्नो मिस्टेकबाट नसुध्रे र पार्टी फुटाएर विवेकशील साझा बनेर उहाँहरूको पतन हुन्छ भने अब त्यसमा हामीले के पनि भन्न सक्दैनौँ।
भनेको नसुध्रिने हो भनेदेखि पार्टी चाहिँ रवि लामिछानेको कब्जाबाट बाहिर ननिकाल्ने हो भनेदेखि विवेकशील साझाको स्थितिमा आउँछ राजसभा पनि, त्यस्तो हो।
रवि लामिछानेलाई चाहिँ अब उहाँहरूको को हो फर्मिङ मेम्बर्स होइन, फर्मिङ मेम्बर्सहरू मिलेर रवि लामिछानेलाई नै पार्टीबाट ननिकाल्ने हो भने चाहिँ उहाँहरूको चाहिँ पार्टीको अस्तित्व खराब हुन्छ।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने भइराख्ने हो भनेदेखि राजसभा सकिन्छ, सखाप हुन्छ भनेर भन्नुभयो।
अब सबै जति पनि एलिगेसन्स रवि लामिछानेलाई लागिरहेको छ त्यसले गर्दा नै राष्ट्रिय स्वतन्त्र पार्टी पनि मुसिएको हो नि त। उहाँले अहिले पनि आफूलाई लागेको एलिगेसनमा पनि उहाँले सरकार छोड्न चाहनु भएको छैन भनेपछि उहाँको इगो या उहाँको आफ्नो अहमताले गर्दाखेरि नै पार्टी डुब्न लागेको देखिराख्नु भएको छ। अब यो सहकारी काण्डमा पनि उहाँ दोषी हुनुहुन्छ होला र त पटक पटक उहाँले यत्रो दिनसम्म संसद अनुगमन या उहाँको छानबिन टोली बनाउन दिनु भएन संसदबाट। अब त्यही कुराले गर्दाखेरि पार्टी ध्वस्त भएको पनि त्यही सहकारीको काण्ड आएदेखि नै रासपाको पतन सुरु भएको थियो। त्यही भएर यदि रवि लामिछानेलाई पार्टीबाट आउट गरिँदैन भने तबसम्म रासपा नै चल्दैन जस्तो लाग्छ।
अब अन्तिममा चाहिँ रवि लामिछाने र बालेन शाहहरू मिल्छन् मिल्दैन अन्तिममा?
बालेन शाह चाहिँ कदापि पनि मिल्नु हुँदैन जस्तो लाग्छ होइन। मिल्ने हुने भएको भए गृहमन्त्री रवि लामिछाने जब गृहमन्त्री हुनुहुन्थ्यो बालेन शाहले सुकुम्बासी समस्यामा उहाँले सहयोग माग्नु भएको थियो, तर उहाँले गर्नुभएको थिएन जुन फर्स्ट अटेम्पमै। र बालेन शाहले नयाँ पनि चोर हो भनेर स्ट्याटस पहिले लेखिसक्नु भएको छ र पटक पटक भन्नुभएको छ नयाँ पनि पुरानै हो, नयाँले मुख फेरेर मात्र आएको हो भनेर उहाँको आशयबाट बुझिएको छ। अहिलेसम्म नयाँले फाइल खोल्दैन तर वास्तवमै कोही नयाँ आयो भने खोल्छ भनेर जब गिरिबन्धु टी स्टेट्सको कुरामा पनि उहाँले भन्नुभयो, त्यसकै आधारमा भन्दा बालेन शाह चाहिँ मिल्नु हुँदैन, तर उहाँ नमिलेकै कारणहरूले उहाँहरूको भोट घट्ने र पार्टीको अस्तित्व विलय हुने चाहिँ निश्चित छ।
हुन्छ, आजको कुराकानी त्यही समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद।